दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई एक लाइक र एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ विषयवस्तुतर्फ। हो दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रलाई भीमले धेरै दुःख दिइरहेका छन्। आखिर भूमिकाले पनि त्यही बाटो समातिरहेको अवस्था छ। जब भीमले घरमा आएर भूपेन्द्रसँग न्यु खोजेका थिए, उनले केही धक्का दिए जस्तो गर्दा उनी आफ्नै कारणले गेटमा गएर ठोकिन्छन्। गेटमा गएर ठोकिएर रक्ताम्य भएका भीमलाई हस्पिटल त लैजानै नै पर्यो। आखिर ती भूपेन्द्रको पीडा कसले बुझ्ने र ती भुन्टीको पीडा पनि कसले बुझिदिने? पढ्न भनेर सहर पसेकी ती भुन्टी यति बेला हस्पिटलको बास हुनु परेको छ। आफ्नो बिजनेस चौपट पारेर घरको एउटा झगडामा रुमालिनु परेको छ भूपेन्द्रलाई यति बेलाको समयमा। दर्शकवृन्द, उनका भाइ बहिनीहरूले जति भने पनि नसम्झिरहेको अवस्थामा यति बेला उनका आमा बालकुमारीले भने जति गर्दा पनि उनीले भुन्टी र भूपेन्द्रलाई खराब देखिरहेको अवस्था छ। दर्शकवृन्द, के भुन्टी र भूपेन्द्रको कारणले नै उनीहरू यति बेला दुःख पाएका हुन् त? ती पराई व्यक्तिहरूको सङ्गतले र उनीहरूको उक्साहटमा लागेर भीमले आफ्नो घर उजाड पारिरहेका छन्। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई एउटा मिठो कमेन्ट छोड्न पनि नभुल्नुहोला है त। हो, उता पूर्णिमा र टोकलेको भने यति बेला बिजोग हुने अवस्था देखिएको छ। दर्शकवृन्द, कमाउला र जमाउला रमाउला भनेर सहर पसेका पूर्णिमा र टोकले यति बेला घरमा बुवालाई गलपासो लगाएर राखेको अवस्थामा उनीहरू भेटिएका छन्। म ससुराली जान्न पहिला ती सानी आमाले मलाई धेरै दुःख दिएकी थिइन् र अपमान गरेकी थिइन् भनेर जुन बाटोमा आउँदा सल्लाह गर्दै आएका थिए पूर्णिमा र टोकलेले, पूर्णिमाको जबरजस्तीको कारण उनी ससुराली पुगेका थिए। उनले त जान्न जान्न भनेका थिए। विडम्बना घरमा आइपुग्दा ती सानीमा फेरि टुप्लुक्क त्यहाँ आइपुगेकी रहेछन् कताबाट। उनले त्यहाँ आएर ती पूर्णिमाका बुवालाई बन्धक बनाएर राखेको अवस्था रहेछ ने। दर्शकवृन्द, त्यहाँ उनीहरू आइसक्दा उनीहरूले बुवा खै भनेर सोध्दै गर्दा खै मलाई थाहा छैन भनेर जवाब दिएकी सानीमाले अन्ततोगत्वा त्यहाँ कोठामा थुनेर राखेको भेटिएको छ। उता उनीहरूले सोध्दै थिए, कता छ साँचो, हामीलाई दिनुस् न। पहिला त उनले राम्रै मनले सोधेकी थिइन्, बुवा कता हुनुहुन्छ भनेर भन्दै गर्दा उनले तँलाई किन बुवा चाहियो, तँ सधैँ गाउँमा बस्न गएकी होइनस् र त्यस कारणले म यहाँ आएकी हुँ भनेर भनेकी छिन्। तर फेरि पूर्णिमाले जवाब दिन्थे, सधैँ बस्नको लागि आएको होइन, हामी बुवासँग भेटेर जान्छौँ भनेर उनले भनेकी थिइन्। त्यस्तै क्रममा उनले मलाई थाहा छैन भन्दै गर्दा त्यहाँ उनीहरूको झगडा पर्छ। दर्शकवृन्द, त्यत्तिकै क्रममा झगडा हुँदै गर्दा त्यहाँ बुवाको आवाज सुनिएको आउँछ। कोठाभित्रबाट कता कता बोलिरहेका ती पूर्णिमाका बुवाको आवाज सुन्छन् र त्यहाँ चाबी माग्छन् खोल्नको लागि। पूर्णिमा र टोकलेले खोल्नको लागि चाबी माग्दै गर्दा ती सानीमाले दिँदैनन्। हो दर्शकवृन्द, दिउन् पनि कसरी, उनको गल्ती छ, के कारणले थुने के हुन् त, त्यो भने आउँदो एपिसोडमा देख्न पाइएला। दर्शकवृन्द, त्यत्तिकै क्रममा उनीहरू बीच फेरि भनाभन हुन्छ र ढोका फोड्ने भनेका छन् र ढोका फोडे मैले प्रहरीलाई बोलाउँछु भनेर ती सानी आमाले उनीहरूलाई चेतावनी दिँदै गर्दा अन्ततोगत्वा उनीहरूले ढोका फोरेर भित्र हेर्न थालेका त के थिए दर्शकवृन्द, अन्त मुखमा टेप लगाएर बानिएको अवस्थामा उनका बुवालाई त्यहाँ पल्टाएर राखिएको रहेछ ती सानी आमाले। हो दर्शकवृन्द, अब सानी आमाले किन बानेकी होलिन् त, त्यहाँ टोकले र पूर्णिमाको सातो पुत्लो उडेको छ। दर्शकवृन्द, अब के होला त अगाडिको आउँदो एपिसोडमा? के ती सानी आमालाई जेल पठाउला नि त उनीहरूले, त्यो भने कुर्नै पर्ने हुन्छ। उता जसरी पनि अंश माग्न खोजेका भीमलाई यति बेला अंश नदिने भएका छन् ती बुवाले। तिनै भाइ जम्मा गरेर अब दिने भनेको अंश कहिले देलान् त? आखिर ती भीमकै कारणले भूपेन्द्रले यतिसम्म दुःख पाएका छन्, त्यो पीडा कसले देख्ने दर्शकवृन्द? के भोलिको दिनमा भूपेन्द्र र भुन्टी मिले जस्तै भीम र भूपेन्द्र पनि मिलेर बस्न सक्लान् त? एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला। विभिन्न कारण देखाउँदै झगडा गर्दै बसेकी भूमिका पनि यति बेला त्यहाँ भुन्टीसँग झगडा गर्दै बसेकी थिइन्। के अब सधैँभरि त्यस्तै सहेर बस्लिन् त भुन्टीले? यसको लागि पनि आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ र अब आउँदो एपिसोड कस्तो आउला त, पक्कै पनि बवाल आउनेछ। च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते।